मान्यता दिया हुन्छ त्यसका बारेमा एउटा भनाइ छ, संवैधानिक राष्ट्रपतिले कहिल्यै गल्ती गर्दैन, किनकि उसले सम्मानित भूमिकामा बस्दछ। सरकारले जे काम गर्दछ त्यो कामलाई उसले आत्मसात गर्दछ, आफ्नो तर्फबाट विशेष कुनै भूमिका निर्वाह गर्दैन। तर संविधान संरक्षणका मामिलामा चाहिँ संरक्षकको भूमिकामा रहन्छ। नेपाली सेनाको परमाधिपतिका रूपमा राष्ट्रपतिलाई हामीले राखेका छौँ। कार्यकारी प्रधानमन्त्री हुन्छ, तर सेनाको परमाधिपतिको हुन्छ भन्दाखेरि चाहिँ राष्ट्रपति हुन्छ। त्यो प्रकारको भूमिकामा राखिएको ठाउँहरूमा राष्ट्रपतिहरू चाहिँ फेरि दलीय राजनीतिमा फर्केको दृष्टान्त चाहिँ हामी पाउँदैनौँ। त्यस अर्थमा हामीले कुन प्रकारको सिस्टमलाई अवलम्बन गर्ने, जबसम्म हामीले संवैधानिक संसदीय व्यवस्थालाई अवलम्बन गर्दछौँ तबसम्म राष्ट्रपतिहरू चाहिँ दलीय राजनीतिमा फर्कन मिल्दैन। कि त हामीले सक्रिय राष्ट्रपतिको ढाँचामा जानु पर्यो अमेरिकाको जस्तो,